ल सबैलाई गुड इभिनिङ। म चाहिँ दिलीप कुमार शाह। सुन है, आजदेखि चाहिँ हामी न्यू च्याप्टर स्टार्ट गर्छौँ है। यो चाहिँ तिमीहरूको इक्जामको चाहिँ 2 मार्क्सको एप्लिकेसन अफ बोटनी है, इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। खासमा तिमीहरूको सिलेबसमा, सीको सिलेबसमा चाहिँ एप्लिकेसन अफ बायोलोजीबाट चाहिँ 4 मार्क्सको क्वेसन आउँछ है, जसमा एप्लिकेसन अफ बोटनी र एप्लिकेसन अफ चाहिँ के छ, जुलोजी छ। र एप्लिकेसन अफ बोटनीबाट चाहिँ 2 मार्क्सको क्वेसन आउँछ र एप्लिकेसन अफ जुलोजीबाट चाहिँ कति मार्क्सको क्वेसन आउँछ भन, 2 मार्क्सको क्वेसन आउँछ है। र हामी चाहिँ के पढ्दैछौँ भन है, बोटनी पढ्दैछौँ, त्यही भएर हामी चाहिँ के पढ्छौँ, एप्लिकेसन अफ बोटनी पढ्छौँ है। ठिक छ, ल सुन त है। एप्लिकेसन अफ बोटनीमा सबभन्दा अगाडि चाहिँ है, सबभन्दा अगाडि चाहिँ मैले चाहिँ तिमीहरूलाई एउटा टर्मलाई चाहिँ के गर्छु, इन्ट्रोड्युस गराउँछु र त्यो टर्मको नाम चाहिँ के हो, बायोटेक्नोलोजी हो है। कुन टेक्नोलोजी भन, बायोटेक्नोलोजी है। यदि मेरो नेट स्लो भयो भने प्लिज मलाई म्यासेज गर है, ठिक छ। ल सुन त है, सुन त, एउटा कुरा मलाई भन त है, यदि तिमीहरूको इक्जाममा क्वेसन सोध्यो है बायोटेक्नोलोजी भनेको के हो भनेर, तिमीहरूले चाहिँ के एन्सर दिन्छौ भन है। भेरी गुड है। बायोटेक्नोलोजी भनेको चाहिँ के हो, एप्लिकेसन अफ के भन, एप्लिकेसन अफ चाहिँ के भन, लिभिङ सेल्स है। एप्लिकेसन अफ के भन, लिभिङ सेल्स और चाहिँ के भन, there component है। Application of living cell और देयर चाहिँ के भन, component for the benefit of चाहिँ के भन, ह्युमन बिङ है। फर the benefit of चाहिँ के भन, ह्युमन बिङलाई चाहिँ के भनिन्छ, ह्युमन बिङलाई चाहिँ के भनिन्छ, बायोटेक्नोलोजी भनिन्छ। के भनिन्छ भन, बायोटेक्नोलोजी है। त्यसो भए तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है, तिमीहरूको इक्जाममा क्वेसन सोध्छ, the term biotechnology was coined by भनेर सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन, कार्ल ई रेकी हुन्छ है। के हुन्छ एन्सर भन, कार्ल ई रेकी हुन्छ है। त्यसो भए भन, ट्रेडिसनल बायोटेक्नोलोजी है, traditional biotechnology was based on भनेर सोध्छ है। Modern biotechnology was based on भनेर सोध्छ। के हुन्छ एन्सर भन, छिट्टो भन है, भन त। Traditional biotechnology was based on भनेर सोध्छ है, traditional biotechnology was based on भनेर सोध्छ। अर्को भनेको modern biotechnology was based on भनेर सोध्छ। भन छिटो भन है, थाहा छैन? भेरी गुड है। सुना थाहा सुना, हामी चाहिँ बायोटेक्नोलोजी पढ्दाखेरि कतिवटा टाइप्स पढ्छौँ भन, दुईवटा टाइप्स पढ्छौँ है। एउटा भनेको चाहिँ के पढ्छौँ भन, ट्रेडिसनल बायोटेक्नोलोजी, अर्को भनेको चाहिँ के पढ्छौँ भन, मोडर्न बायोटेक्नोलोजी पढ्छौँ है। ट्रेडिसनल बायोटेक्नोलोजी भनेको के हो? यहाँ कोही नेवार छौ हात उठाऊ, नेवार छौ कोही है, भेरी गुड। कोही यादव छौ, भेरी गुड है। सुन न मेरो बाबुहरू सुन, जुन चाहिँ तिमीहरूको घरमा एल्कोहल भन्छ नि, एल्कोहल मतलब दारू है, दारू बनाउने जुन प्रोसेस छ त्यो भनेको चाहिँ कुन मेथडबाट हुन्छ, ट्रेडिसनल बायोटेक्नोलोजीको मेथडबाट है। अर्को तिमीहरूको घरमा यादवहरूको घरमा जुन दही बन्छ त्यो दही भनेको पनि चाहिँ कुन टाइप अफ बायोटेक्नोलोजी हो, ट्रेडिसनल बायोटेक्नोलोजी है। त्यसो भए भन, such type of natural capacity of चाहिँ के भन, माइक्रो अर्गानिजम है, which is based on के भन, नेचुरल क्यापेसिटी अफ चाहिँ के भन, माइक्रो अर्गानिजमलाई चाहिँ के भनिन्छ भन, माइक्रो अर्गानिजमलाई के भनिन्छ, ट्रेडिसनल बायोटेक्नोलोजी भनिन्छ है। त्यसो भए मेरो बाबु नानीहरू भन त, modern biotechnology is based on भनेर सोध्छ है। अहिलेको जुन बायोटेक्नोलोजीबाट भ्याक्सिन बनिरहेको छ, अर्को भनेको एन्टिबायोटिक बनिरहेको छ, अर्को भनेको एन्टिबडिज बनिरहेको छ, त्यो भनेको चाहिँ केमा बेस्ड हुन्छ भनेर सोध्छ। के हुन्छ एन्सर भन, जेनेटिक इन्जिनियरिङ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यहाँबाट जहिले एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ है। अहिलेसम्म केही नबुझेको छ?
छैन है। त्यसो भए मलाई भन त, what is the चाहिँ के भन ओल्डेस्ट बायोटेक्नोलोजिकल प्रोसेस is भनेर सोध्छ है। भन त, ओल्डेस्ट बायोटेक्नोलोजिकल प्रोसेस is भनेर सीमा सोधेको क्वेसन हो, के हुन्छ एन्सर भन? फर्मेन्टेसन टेक्नोलोजी है। कुन टेक्नोलोजी भन? फर्मेन्टेसन टेक्नोलोजी है। त्यसो भए मलाई भन त, जुन यो फर्मेन्टेसन टेक्नोलोजी छ नि, त फर्मेन्टेसन टेक्नोलोजीबाट चाहिँ के भन्छ है सोध्छ है। The product of के भन फर्मेन्टेसन टेक्नोलोजी is भनेर सोध्छ, के हुन्छ एन्सर भन? दारु हुन्छ है, यानि कि एल्कोहल हुन्छ। के हुन्छ भन? एल्कोहल हुन्छ। ठिक छ, म फेरि यसलाई चाहिँ के गर्छु, रिपिट गर्छु है। मेरो बाबु नानीहरू सुन, मेरो बाबु नानीहरू सुन है। Application of living cells fit of human बडीलाई चाहिँ के भनिन्छ भन? बायोटेक्नोलोजी भनिन्छ है। के भनिन्छ? बायोटेक्नोलोजी भनिन्छ। त्यसो भए भन, the term biotechnology was coined by भनेर सोध्छ, के हुन्छ एन्सर भन? कार्ल इरेकी हुन्छ है। के हुन्छ एन्सर भन? कार्ल इरेकी है। हामी चाहिँ कतिवटा टाइप अफ बायोटेक्नोलोजी पढ्छौँ? दुईवटा टाइपको। एउटा भनेको भन ट्रेडिसनल बायोटेक्नोलोजी, अर्को भनेको चाहिँ के पढ्छौँ भन? मोडर्न बायोटेक्नोलोजी। भन त, traditional biotechnology was based on भनेर सोध्छ, के हुन्छ एन्सर भन? नेचुरल क्यापेसिटी अफ चाहिँ के भन माइक्रो अर्गानिजम। जस्तै कि फर्मेन्टेसन टेक्नोलोजीबाट हामीले चाहिँ के बनाउँथ्यौँ भन? एल्कोहल बनाउँथ्यौँ। र एल्कोहल बनाउनको लागि हामीले त्यहाँ एउटा मसला हाल्छौँ, तिमीहरूले भन्छौ नि मसला है, त्यो मसलाको नाम चाहिँ के हो? इस्ट हो है। के हो भन? इस्ट है। इस्टमा चाहिँ कतिवटा इन्जाइम हुन्छ भन? इस्टले चाहिँ दुईवटा इन्जाइम प्रड्युस गर्छ, एउटा भनेको इन्भर्टेज, अर्को भनेको चाहिँ के भन? जाइमेज। के भन? जाइमेज है। ठिक छ। र यही जाइमेजले चाहिँ के गर्छ भन? यही जाइमेजले चाहिँ के गर्छ? सुक्रोजलाई यानि कि ग्लुकोजलाई चाहिँ केमा चेन्ज गर्छ भन? ग्लुकोजलाई चाहिँ केमा चेन्ज गर्छ? एल्कोहलमा। सुक्रोजलाई ग्लुकोजमा चेन्ज गर्ने भनेको कसले हो? इन्भर्टेजले हो है। र यो दुवै इन्जाइम चाहिँ कुन माइक्रो अर्गानिजमले प्रड्युस गर्छ भनेर सोध्छ, के हुन्छ भन? इस्ट हुन्छ है। यसको चाहिँ मैले डिटेलमा तिमीहरूलाई फन्जाइमा पढाएको थिएँ, याद गर है। ठिक छ। त्यसो भए भन, modern biotechnology was based on भनेर सोध्छ, के हुन्छ एन्सर? जेनेटिक इन्जिनियरिङ हुन्छ। कुन इन्जिनियरिङ? जेनेटिक इन्जिनियरिङ है। भन, ओल्डेस्ट बायोटेक्नोलोजिकल प्रोसेस is भनेर सोध्छ, के हुन्छ एन्सर भन? Fermentation technology. त्यसो भए भन, what is the product of fermentation technology भनेर सोध्छ, के हुन्छ एन्सर भन? एल्कोहल हुन्छ। ए बाबुहरू भन, के हुन्छ? एल्कोहल हुन्छ है। ठिक छ। ल सुन त, अब त्यसपछि आऊ ब्रान्चेस अफ के भन? बायोटेक्नोलोजी है। के भन? ब्रान्चेस अफ बायोटेक्नोलोजी। भन त, कतिवटा ब्रान्चेस हुन्छ बायोटेक्नोलोजीको? एनिवान, कसैलाई थाहा छ भने भन, कतिवटा ब्रान्चेस हुन्छ? भेरी गुड है। कतिवटा भन? पाँचवटा चाहिँ के हुन्छ? ब्रान्चेस हुन्छ है। कतिवटा ब्रान्चेस हुन्छ? पाँचवटा ब्रान्चेस। अब म क्वेसन, मेरा बाबु नानीहरू एन्सर है। एउटा भनेको चाहिँ के हुन्छ बाबुहरू भन त? एउटा भनेको चाहिँ के हुन्छ? टिस्यु कल्चर हुन्छ है। कुन कल्चर भन? टिस्यु कल्चर है। अर्को भनेको चाहिँ के हुन्छ भन? प्रोटोप्लास्ट कल्चर हुन्छ। कुन कल्चर भन? प्रोटोप्लास्ट चाहिँ के हुन्छ? कल्चर हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? जिन ट्रान्सफर हुन्छ है। कुन ट्रान्सफर भन? जिन ट्रान्सफर है। अर्को भनेको चाहिँ के हुन्छ? Hybridoma technology. Very very important question, यहाँबाट 10 चोटि भन्दा बढी सोधेको क्वेसन हो है। बोल न, कुन टेक्नोलोजी भन? Hybridoma technology. कुन टेक्नोलोजी? Hybridoma technology. र लास्टमा हामीले चाहिँ के पढ्छौँ? जेनेटिक इन्जिनियरिङ पढ्छौँ है। के पढ्छौँ भन? जेनेटिक इन्जिनियरिङ पढ्छौँ है। ठिक छ है। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन, ब्रान्चेस अफ बायोटेक्नोलोजी हामी कतिवटा पढ्छौँ भन? ब्रान्चेस अफ बायोटेक्नोलोजी कतिवटा पढ्छौँ भन? पाँचवटा पढ्छौँ है। कतिवटा पढ्छौँ भन? पाँचवटा पढ्छौँ है। एउटा भनेको चाहिँ के भन?
टिस्यु कल्चर है। अर्को भनेको चाहिँ के भन? प्रोटोप्लास्ट कल्चर है। अर्को भनेको जिन ट्रान्सफर है, के भन? जिन ट्रान्सफर है। अर्को भनेको चाहिँ के भन? हाइब्रिडोमा टेक्नोलोजी। कुन टेक्नोलोजी? Hybridoma technology. र लास्टमा चाहिँ हामी चाहिँ के पढ्छौँ? जेनेटिक इन्जिनियरिङ पढ्छौँ। के पढ्छौँ? जेनेटिक इन्जिनियरिङ पढ्छौँ है। सुन यता, सबसे इम्पोर्टेन्ट क्वेसन है। सुन, सबभन्दा अगाडि हामी चाहिँ के पढ्छौँ? टिस्यु कल्चर। त टिस्यु कल्चरमा पनि हामी चाहिँ के पढ्छौँ? प्लान्ट टिस्यु कल्चर पढ्छौँ है। के पढ्छौँ भन? प्लान्ट टिस्यु कल्चर पढ्छौँ। हेर न कस्तो इन्ट्रेस्टिङ छ के, तिमीहरूले पागल भइहाल्छ। हेर त है, हेर त है। सबभन्दा अगाडि आऊ प्लान्ट टिस्यु कल्चरमा, ठिक छ है। सुन त, सबभन्दा फर्स्ट क्वेसन है, first question, the plant tissue culture is based on भनेर सोध्छ है। मेरो बाबु नानीहरू भन त, the plant tissue culture is based on भनेर के हुन्छ एन्सर भन, बोलो बोलो। भेरी गुड है, भेरी गुड। सुन, the plant tissue culture is based on भनेर सोध्छ, के हुन्छ एन्सर भन? थ्योरी अफ चाहिँ के भन? सेलुलर टोटिपोटेन्सी है। है, 5 रुपियाँ एकजनाले पाउँछ है जसले फर्स्टमा एन्सर दिएको छ, बुझ्यौ नि? थ्योरी अफ चाहिँ के भन? सेलुलर चाहिँ के भन? टोटिपोटेन्सी है। त्यसो भए अब एउटा भाइले क्वेसन सोध्छ कि सर सेलुलर टोटिपोटेन्सी भनेको चाहिँ के हो है? सुन यता मेरो बाबु, सुन न, म भन्छु के यता हेर है। क्यापेसिटी अफ चाहिँ के भन? सिङ्गल प्लान्ट सेल। ए बोल, क्यापेसिटी अफ चाहिँ कुन सेल भन? Capacity of single plant cell है। क्यापेसिटी अफ के भन? Single plant cell to grow into चाहिँ के भन? कम्प्लिट प्लान्ट है। टु ग्रो इन्टु चाहिँ के भन? कम्प्लिट प्लान्टलाई चाहिँ के भनिन्छ भन? कम्प्लिट प्लान्टलाई सेलुलर टोटिपोटेन्सी भनिन्छ। के भनिन्छ? सेलुलर टोटिपोटेन्सी भनिन्छ। ए सुन न, जुन यो capacity of single plant cell छ, मैले यहाँ सिङ्गल एनिमल सेल भने यसको एन्सर चाहिँ के हुन्छ भन? सिङ्गल एनिमल सेल भनेर चाहिँ मैले सोधेँ भने यसको एन्सर चाहिँ के हुन्छ? प्लुरोपोटेन्सी हुन्छ है। के हुन्छ भन? प्लुरोपोटेन्सी हुन्छ। के हुन्छ भन? प्लुरो चाहिँ के हुन्छ भन? पोटेन्सी हुन्छ है। यो चाहिँ याद राख्नु, ठिक छ। ल त्यसो भए सुन त है, सुन त, सबभन्दा अगाडि चाहिँ एउटा चाहिँ प्लान्टको पार्ट लिन्छ। हेरिरहेको छु नि मैले के भने, सिङ्गल प्लान्ट सेल के हुन्छ? एउटा कम्प्लिट प्लान्टमा ग्रो हुन्छ, त्यसलाई के भनिन्छ? सेलुलर टोटिपोटेन्सी भनिन्छ है। त्यसो भए भन, जुन पार्ट हामी लिएर कल्चर गर्छौँ है, the plant parts which is going to be कल्चरलाई के भनिन्छ भन है? The plant part which is going to be the कल्चरलाई के भनिन्छ भन? एक्सप्लान्ट भनिन्छ। भेरी गुड है। के भनिन्छ भन? एक्सप्लान्ट भनिन्छ है। सुन सुन त, त्यसो भए मलाई भन त, प्लान्ट टिस्यु कल्चरमा एक्सप्लान्टको रूपमा हामीले चाहिँ के के युज गर्न सक्छौँ है? प्लान्टको कुन कुन पार्टहरू युजुअली चाहिँ के हुन्छ, युज हुन्छ प्लान्ट टिस्यु कल्चरमा? के को कल्चर गर्छौँ भन? एट the rate के भन? स्पिम भनेर सम्झ। ए बाबुहरू बोल, के भनेर सम्झने? स्पिम भनेर। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो है। एक्सप्लान्टको लागि कहिले काहीँ हामीले के गर्छौँ? एस फर सुट कल्चर गर्छौँ। ए बोल बोल, कुन कल्चर? सुट कल्चर है। पी फर चाहिँ के गर्छौँ भन? प्रोटोप्लास्ट कल्चर गर्छौँ है। पी फर के गर्छौँ भन? प्रोटोप्लास्ट चाहिँ के गर्छौँ? कल्चर गर्छौँ है। ठिक छ। ई फर भन, ई फर चाहिँ के भन? इम्ब्रोइक कल्चर। ए बोल, कुन कल्चर भन? इम्ब्रोइक कल्चर है। ठिक छ। अर्को भनेको एन्थर कल्चर है। कुन कल्चर भन? एन्थर कल्चर गर्छौँ है। र एम फर चाहिँ के हुन्छ? मेरिस्टेम कल्चर हुन्छ। के हुन्छ भन? मेरिस्टेम चाहिँ कल्चर। यति चाहिँ प्लान्टको पार्टहरू हामी एक्स प्लान्टको रूपमा चाहिँ युज गर्न सक्छौँ है। सुन यता, अझै तिमीहरूको एउटा क्वेसन आयो ए, from the which of the following culture Haploids are obtained भनेर यो तिमीहरूको आइओएममा सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? एन्थर कल्चर हुन्छ है। जस्ट मैले तिमीहरूलाई यो टर्मलाई इन्ट्रोड्युस गराउँदैछु, यसको बारेमा डिटेलमा हामी चाहिँ के गर्छौँ पछाडि पढ्छौँ, बुझिरहेछौ है? सुन त, सुन। अब त्यसपछि मैले तिमीहरूसँग दुईवटा क्वेसन सोध्छु है। तिमीले प्लस टूमा पढेको होला, 11 क्लासमा, भन त concept of cellular totipotency was given by भनेर सोध्छ है। कन्सेप्ट अफ के भन टोटिपोटेन्सी वाज गिभेन बाई भनेर यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो र बडा फेमस क्वेसन हो है। भन, भेरी गुड है। के हुन्छ एन्सर भन? ह्याबरल्यान्ड हुन्छ। यो पढिसकेछौ तिमीहरूले, सब एन्सर दिइरहेछौ त, ह्याबरल्यान्ड है। भेरी गुड है। त्यसो भए भन जुन यो सेलुलर टोटिपोटेन्सी छ नि एक्सपेरिमेन्टली प्रुभड बाई भनेर सोध्छ। भन त एक्सपेरिमेन्टली प्रुभड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन? स्टुवार्ड हुन्छ है। ए मेरो बाबु सुन न, स्टुवार्ड मात्र चाहिँ नभन्नु है, स्टुवार्ड एन्ड his के भन को वर्कर्स है। स्टुवार्ड एन्ड his के भन को वर्कर्स, ठिक छ। ल सुन है, सुन त, सबभन्दा अगाडि चाहिँ यो प्लान्ट टिस्यु कल्चरको चाहिँ प्रोसेस चाहिँ कसरी हुन्छ म चाहिँ तिमीहरूलाई के गर्छु बुझाउँछु है। मैले चाहिँ एउटा चाहिँ यो पोइन्ट छोडेछु, अहिले यो पोइन्टको एन्सर मेरा बाबु नानीहरूले दिन्छ है, म दिँदैन। हेर त, सबभन्दा अगाडि चाहिँ के गरे भने स्टुवार्ड एन्ड his को-वर्कर्सले सबभन्दा अगाडि चाहिँ प्लान्ट लिए। कुन प्लान्ट भन? कुन प्लान्ट भन? क्यारोट प्लान्ट है। कुन प्लान्ट भन? क्यारोट प्लान्ट है, ठिक छ। र क्यारोट प्लान्टको चाहिँ के लिए भन? सुट लिए है। सोध्छ which part of carrot plant is used as explant in चाहिँ के भन प्लान्ट टिस्यु कल्चर बाई के भन स्टुवार्ड एन्ड his को वर्कर्स भनेर सोध्यो भने के हुन्छ एन्सर भन? सुट हुन्छ है। एक्सप्लान्टको रूपमा उहाँले चाहिँ के लिए भन? सुट लिए है। के लिए भन? सुट लिए है। त्यसपछि यो चाहिँ एक्सप्लान्टलाई न्युट्रिएन्ट मिडियममा राखे। कुन मिडियम भन? Nutrient medium. त न्युट्रिएन्ट मिडियमको लागि हामीले चाहिँ के युज गर्छौँ भन? अल्गी युज गर्छौँ। याद गर, अल्गी मैले पढाउँदाखेरि मैले इकोनोमिक इम्पोर्टेन्समा पढाएको थिएँ, अल्गी are use in के भन टिस्यु कल्चर भनेर पढाएको थिएँ, याद गर है। त्यसपछि चाहिँ केही दिनपछि के हुन्छ भन एउटा अनडिफ्रेन्सिएटेड मास अफ सेल्स बन्छ र यो अनडिफ्रेन्सिएटेड मास अफ सेल्सलाई के भनिन्छ? क्यालस भनिन्छ। के भनिन्छ भन? क्यालस भनिन्छ है। क्यालस पछि हेर त, यो क्यालसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन भएको छ त छैन है, यानि कि यो जाइगोट हो त होइन है। यो जाइगोट नभइसकेपछि के भन्छ? नन जाइगोटिक एउटा स्ट्रक्चर बन्छ र यो नन जाइगोटिक स्ट्रक्चरलाई चाहिँ के भनिन्छ? इम्ब्रोइड भनिन्छ है। बिपिकेएचएसमा सोधेको क्वेसन हो, इम्ब्रोइड इज भनेर जाइगोटिक नन जाइगोटिक भन के हुन्छ एन्सर भन? नन जाइगोटिक हुन्छ है। के हुन्छ एन्सर भन? नन जाइगोटिक हुन्छ है। यो इम्ब्रोइड चाहिँ डिभिजन भएर के बनाउँछ? इम्ब्रोय बनाउँछ। इम्ब्रोयले चाहिँ के बनाउँछ? प्लान्टलेट बनाउँछ र यो प्लान्टले चाहिँ के दिन्छ? एउटा कम्प्लिट क्यारोट प्लान्ट दिन्छ। के दिन्छ? कम्प्लिट एउटा क्यारोट प्लान्ट दिन्छ। This is all about the के भन प्लान्ट टिस्यु कल्चर। ए बोल कुन कल्चर भन? Plant tissue culture. त्यसो भए मलाई भन त, यो जुन मैले यहाँ छोडेको छु अनडिफ्रेन्सिएटेड mass of cell in tissue कल्चरलाई के भनिन्छ भन्छ? के हुन्छ एन्सर भन? क्यालस हुन्छ। के हुन्छ एन्सर भन? क्यालस हुन्छ है। कहिले पनि क्यालस र क्यालोसको बिचमा चाहिँ कन्फ्युजन नहुनु, these are two different things है, याद गरिराख। These are के भन टु डिफरेन्ट थिङ्स है। क्यालस भन्ने चाहिँ तिमीले चाहिँ कहाँ पढ्छौ? प्लान्ट एनाटोमीमा पढ्छौ है, याद गर। सक्यो? केही नबुझेको छ यसमा मेरो बाबुहरू भन त, केही नबुझेको छ यसमा? छैन है। म यसलाई फेरि चाहिँ के गर्छु, एकचोटि मजाले चाहिँ रिपिट गर्छु है। तिमीहरूको सुन न, यता हेर त, एउटा बाबुले के सोधिरहेको छन्, सर यो क्यालस चाहिँ किन अनडिफ्रेन्सिएटेड हुन्छ त है? किनभने यसमा चाहिँ डिभिजन प्रोसेस चाहिँ हुँदैन है। माइटोसिस, मियोसिस हैन हुन्छ नि, डिभिजन प्रोसेस चाहिँ हुँदैन, त्यही भएर यो चाहिँ के हुन्छ, अनडिफरेन्सिएटेड मास हुन्छ है। ठिक छ, ल सुन है, वान सेकेन्ड म फेरि भन्छु, plant tissue culture is based on भनेर सोध्छ, के हुन्छ एन्सर भन, थ्योरी अफ सेलुलर टोटिपोटेन्सी हुन्छ। ए what is cellular totipotency भनेर सोध्यो भने के हुन्छ answer, capacity of single plant cell to grow into complete प्लान्टलाई के भनिन्छ, सेलुलर टोटिपोटेन्सी भनिन्छ। ए त्यसो भए भन, capacity of single animal cell to grow into complete एनिमललाई चाहिँ के भनिन्छ, प्लुरिपोटेन्सी भनिन्छ। ए त्यसो भए भन, प्लान्टको जुन पार्ट हामी टिस्यु कल्चरमा युज गर्छौँ त्यसलाई के भनिन्छ, एक्सप्लान्ट भनिन्छ। ए त्यसो भए भन, एक्सप्लान्टको रूपमा हामीले टिस्यु कल्चरमा के के पार्टलाई कल्चर गर्न सक्छौँ त भन त, एट the rate के भनेर सम्झिने, स्पिम भनेर सम्झिने है। यस फर के हुन्छ, shoot culture, P for protoplast culture, E for embryo culture, A for anther culture र एम फर चाहिँ के हुन्छ, मेरिस्टेम कल्चर हुन्छ। के हुन्छ, मेरिस्टेम कल्चर हुन्छ। ए त्यसो भए भन, concept of cellular totipotency was given by भनेर सोध्छ, के हुन्छ एन्सर भन, ह्याबरल्यान्ड हुन्छ है। एक्सपेरिमेन्टली प्रुभड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन, स्टुवार्ड एन्ड his को वर्कर्स हुन्छ। के हुन्छ भन, स्टुवार्ड एन्ड his को वर्कर्स हुन्छ। ए मेरो बाबुहरू भन त, सबभन्दा अगाडि चाहिँ के लिने, प्लान्ट लिने, प्लान्टको एउटा चाहिँ सानो पार्ट लिने, त्यो पार्टलाई के भनिन्छ, एक्सप्लान्ट भनिन्छ। त्यसलाई के गर्ने, न्युट्रिएन्ट मिडियममा राख्ने। र न्युट्रिएन्ट मिडियमको लागि हामीले के युजुअली गर्छौँ, अल्गी युज गर्छौँ। त्यसपछि उसले के बनाउँछ, अनडिफ्रेन्सिएटेड सेल्स इन टिस्यु कल्चर, र यसलाई के भनिन्छ, क्यालस भनिन्छ। ए यो क्यालस भनेको कुनै सेक्सुअल रिप्रोडक्सनबाट बनेको हो त? होइन है। जाइगोट बन्छ त बन्दैन, यानि कि एउटा नन जाइगोटिक स्ट्रक्चर फर्म हुन्छ र यो स्ट्रक्चरलाई के भनिन्छ, इम्ब्रोइड भनिन्छ है। के भनिन्छ, इम्ब्रोइड भनिन्छ है। यदि तिमीहरूले इक्जाम दिइरहेको छौ भने यो इम्ब्रोइड भन्ने क्वेसन तिमीहरूले फेस गरिसकेको होला है। इम्ब्रोइड पछि चाहिँ के बनाउँछ, इम्ब्रोय बनाउँछ, इम्ब्रोयले चाहिँ के दिन्छ, प्लान्टलेट दिन्छ, प्लान्टलेटले पछि चाहिँ के दिन्छ, प्लान्ट दिन्छ। This is all about the के भन, tissue culture, plant tissue culture. सुन त, अब त्यसपछि म चाहिँ एउटा सानो टपिक पढाइदिन्छु तिमीहरूलाई, प्लान्ट टिस्यु कल्चर गर्दाखेरि कसरी चाहिँ प्रिपेयर गर्ने त, के के चाहिँ के के भिटामिन्सहरू युज हुन्छ, के के कार्बोहाइड्रेटहरू युज हुन्छ है, न्युट्रिटिभ मिडियमको लागि के के हुन्छ, ग्रोथ हार्मोन्सहरू चाहिँ के के युज हुन्छ, त्यो चाहिँ म सर्व तिमीहरूलाई चाहिँ के गरिदिन्छु, पढाइदिन्छु है। ठिक छ, हेडिङ बनाऊ चाहिँ के भन, मिडिया प्रिपरेसन इन चाहिँ के भन, टिस्यु कल्चर है। के भन, मिडिया प्रिपरेसन इन चाहिँ के भन, टिस्यु कल्चर है। अब हेर कस्तो राम्रो राम्रो क्वेसन छ यहाँबाट सुन है, सोध्छ इक्जाममा, the most commonly used carbohydrate in tissue culture is भनेर सोध्छ, के हुन्छ एन्सर भन, सुक्रोज हुन्छ है। सुन त, यो सुक्रोज भनेको चाहिँ के हुन्छ त भन, ग्लुकोज प्लस चाहिँ के भन, फ्रुक्टोजबाट बनेको हुन्छ है। केबाट, ग्लुकोज प्लस के भन, फ्रुक्टोजबाट। बायोमोलिक्युल्स यस्तो खतरा पढाउँछु नि मैले तिमीहरूलाई त्यतिखेर, डिएनए आरएनए यस्तो बवाल तरिकाले। ल सुन त, अब त्यसपछि भन, the most commonly use amino acid is भनेर सोध्छ, के हुन्छ एन्सर भन, ग्लाइसिन हुन्छ। के हुन्छ भन, ग्लाइसिन हुन्छ है। र सबभन्दा सिम्पलेस्ट एमिनो एसिड हो भनेर आइओएममा सोधेको क्वेसन हो, के हुन्छ एन्सर भन, ग्लाइसिन हुन्छ है। भन, most commonly use vitamin is भनेर सोध्छ, एउटा भिटामिनको नाम अघि मैले तिमीलाई बताइसकेको छु भन है, एउटा भनेको भिटामिन B1, अर्को भनेको चाहिँ के युज हुन्छ भन, भिटामिन B2 use हुन्छ है। के भन, भिटामिन B2 है। भन त भिटामिन B1 को नाम चाहिँ के हो भन, थायामिन भन्छ है। भिटामिन B1 को नाम चाहिँ के हो, थायामिन। र भिटामिन B2 को नाम चाहिँ के हो, हो। कुन फ्लाभिन? राइबोफ्लाभिन है। मेरो बाबुहरू भन त, which of the following is rich in riboflavin भनेर मैले तिमीहरूलाई क्वाड गराउँदाखेरि पढाएको थिएँ। फन्जाइको के हुन्छ एन्सर भन? इस्ट हुन्छ। यो पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो है। ठिक छ। अब त्यसपछि हेर, एडिसनल न्युट्रिटिभ मिडियाको लागि हामीले चाहिँ के युज गर्छौँ? कोकोनट मिल्क युज गर्छौँ। ए बाबुहरू, अस्ति भर्खरै मैले पढाएको हो, कोकोनट मिल्कमा चाहिँ के युज हुन्छ भन? लिक्विड इन्डोस्पर्म हुन्छ है। के हुन्छ भन? लिक्विड चाहिँ के हुन्छ? इन्डोस्पर्म हुन्छ। ए भन त, जुन यो लिक्विड इन्डोस्पर्म छ नि, यसको मेन फङ्सन भनेको चाहिँ के हो? साइटोकाइनिनको चाहिँ फङ्सन हो, यानि कि यसले चाहिँ के गर्छ? साइटोकाइनिन हार्मोन प्रड्युस गर्छ है। त साइटोकाइनिन हार्मोनको फङ्सन चाहिँ के हो? सेल डिभिजनमा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? सेल डिभिजनमा हेल्प गर्छ है। सुन, ग्रोथ हार्मोनको लागि यदि चाँडै हामीले चाहिँ के गर्दैछौँ, चाँडै हामीले यदि तिनीहरूलाई प्लान्ट टिस्यु कल्चर गर्नु छ भने दुईवटा हार्मोन युज गर्छौँ, एउटा भनेको अक्सिन, अर्को भनेको चाहिँ के भन? साइटोकाइनिन। त्यसो भए भन, अक्सिनको फङ्सन चाहिँ के हो? यसले चाहिँ केमा हेल्प गर्छ? रुट डिफ्रेन्सिएसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? रुट डिफ्रेन्सिएसनमा। र साइटोकाइनिनको फङ्सन चाहिँ के हो भन? सुट डिफ्रेन्सिएसन है। भन त, त्यसो भए भन चाहिँ के हो टिस्यु कल्चरमा भन भन है। भेरी गुड है। यसले चाहिँ के गरिदिन्छ भन? मिडियमलाई चाहिँ के गरिदिन्छ? सोलिडिफाई गरिदिन्छ है। सोलिडिफाई the चाहिँ के भन? मिडियम इन चाहिँ के भन? टिस्यु कल्चर, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन? जसले गर्दाखेरि यो प्लान्ट टिस्यु कल्चर हुन्छ, यो कन्ट्रोल्ड वेमा हुन्छ है। भन त, मैले तिमीलाई पढाएको क्वेसन हो, अगर is obtained from भनेर सोध्छ है। तिमीहरूको स्पेसल ग्रोथ एन्ड न्युट्रिसन यानि कि फाइटो हार्मोन्सहरू पढाइ भयो कि नै? छैन है। ठिक छ, म पढाउँछु है। सुन त, मैले यो बोटनी पढाइसकेपछि एउटा पनि क्वेसन छुट्दैन, म लेखेर दिन्छु। यहाँभन्दा बाहिर क्वेसन आयो भने मलाई भन्नु तिमीहरू है, एउटा पनि बाहिर क्वेसन आउँदैन मेरो नोटभन्दा है। अब्टेन्ड फ्रम भनेर सोध्छ भन है, अब्टेन्ड फ्रम भनेर सोध्छ भन, के हुन्छ एन्सर भन? रेड अल्गी हुन्छ है। के हुन्छ भन? रेड अल्गी हुन्छ। त रेड अल्गीमा चाहिँ युजुअली चाहिँ कुन कुन हुन्छ भन? एउटा भनेको ग्रासिलरिया, यसभन्दा अगाडिको पनि सीमा चाहिँ यो सोधेको क्वेसन है, ग्रासिलेरिया। र अर्को भनेको चाहिँ के भन? गेलिडियम है। अर्को भनेको चाहिँ के भन? Gelidium. This is all about the के भन? Media preparation in tissue culture है। ठिक छ, ल सुन त, एकचोटि म फेरि यसलाई चाहिँ के गर्छु? रिपिट गर्छु है। भन त, the most commonly use carbohydrate is भनेर सोध्छ टिस्यु कल्चरमा, के हुन्छ एन्सर भन? सुक्रोज हुन्छ है। ल है, ठिक छ, नेट गएको थियो, सरी, त्यही भएर म फेरिदेखि रिपिट गर्छु। ठिक छ, ल सुन त है। अब त्यसपछि हेर त, most commonly use vitamin is भनेर सोध्छ, के हुन्छ एन्सर भन? भिटामिन B1 है। र यही भिटामिन B1 लाई चाहिँ के भनिन्छ?
थायामिन भनिन्छ। के भनिन्छ भन? थायामिन भनिन्छ है। अर्को भनेको चाहिँ के युज हुन्छ भन? भिटामिन B2, र यही भिटामिन B2 लाई के भनिन्छ? राइबोफ्लाभिन भनिन्छ है। तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो, यीस्ट is rich in भनेर which vitamin भनेर सोध्छ, के हुन्छ एन्सर भन? राइबोफ्लाभिन हुन्छ है। के हुन्छ भन? राइबोफ्लाभिन हुन्छ। मेरो बाबु नानीहरू सुन न, एडिसनल न्युट्रिटिभ मिडियाको लागि हामीले के युज गर्छौँ? कोकोनट मिल्क, र यो कोकोनट मिल्कमा चाहिँ के हुन्छ? लिक्विड इन्डोस्पर्म हुन्छ है। र यो लिक्विडमा चाहिँ कुन हार्मोन हुन्छ? साइटोकाइनिन हार्मोन, र यो साइटोकाइनिन हार्मोनको फंक्सन के हो? सेल डिभिजन हो है। बोल बोल, कुन डिभिजन? सेल डिभिजन है। सुन न, ग्रोथ हार्मोनको लागि हामीले टिस्यु कल्चरमा एउटा भनेको के युज गर्छौँ? अक्जिन। अर्को भनेको चाहिँ के युज गर्छौँ? साइटोकाइनिन युज गर्छौँ है। अक्जिनले चाहिँ के को डिफ्रेन्सिएसन गराउँछ? रुटको डिफ्रेन्सिएसन गराउँछ है। तिमीहरूको फाइटो हार्मोन्स यानि कि प्लान्ट ग्रोथ हार्मोन पढाइ भयो कि नै? नै, भेरी गुड। म पढाउँछु है, यस्तो बवाल तरिकाले पढाउँछु, एउटा पनि क्वेसन सोध्दैन है। त्यो बेला हामी पाँचवटा हार्मोन पढ्छौँ है। अक्जिन पढ्छौँ, गिब्रेलिन पढ्छौँ, साइटोकाइनिन पढ्छौँ, इथाइलिन पढ्छौँ है, बुझ्यौ नि? र यो जुन आँपहरू पाक्छ कुन हार्मोनले पाक्छ है, रुटको डिफ्रेन्सिएसन कसरी हुन्छ, यो सब हामी चाहिँ डिटेलमा पढ्छौँ है, बुझ्यौ नि? ल सुन यता है। त्यसो भए भन, जुन यो अगर अगर छ, अगर अगरको फङ्सन चाहिँ के हो? It solidify the medium in चाहिँ के भन? टिस्यु कल्चर है। कुन कल्चर भन? टिस्यु कल्चर है। अगर अगर is obtained from भनेर सोध्छ, के हुन्छ एन्सर भन? रेड अल्गी है। रेड अल्गीमा एउटा के हुन्छ? ग्रेसिलेरिया। अर्को भनेको चाहिँ के भन? Gelidium. Very very important question, यही पालि सीमा सोधेको यो दुईटा क्वेसन, बुझ्यौ नि है। यति कुरा याद राख कि यहाँभन्दा बाहिर क्वेसन तिमीहरूको इक्जाममा चाहिँ आउँदैन, लेखेर राख है, ठिक छ। This is all about the के भन? This is all about the के भन? टिस्यु कल्चर, ठिक छ। ल ल सुन त, अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन? माइक्रो प्रोपागेसन पढ्छौँ है। के पढ्छौँ भन? माइक्रो प्रोपागेसन पढ्छौँ है। सुन त, सुन त, तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है, ऱ्यापिड भेजिटेटिभ मल्टिप्लिकेसन अफ चाहिँ के भन? प्लान्ट है। मेरो बाबुहरू भन त, ऱ्यापिड भेजिटेटिभ मल्टिप्लिकेसन अफ चाहिँ के भन? प्लान्ट है। ऱ्यापिड भेजिटेटिभ मल्टिप्लिकेसन अफ चाहिँ के भन? प्लान्ट्स इन आर्ट मिडिया है। इन के भन? आर्टिफिसियल मिडिया है। आर्टिफिसियल मिडिया अन्डर चाहिँ के भन? अन्डर एसेप्टिक कन्डिसन है। अन्डर के भन? एसेप्टिक कन्डिसन है। फ्रम, मेरो बाबुहरू भन त, एसेप्टिक कन्डिसन फ्रम के भन? टिस्यु और चाहिँ के भन? टिस्युज और चाहिँ अर्गन्स अफ प्लान्टलाई चाहिँ के भनिन्छ भन? अर्गन्स अफ प्लान्टलाई के भनिन्छ? माइक्रो प्रोपागेसन भनिन्छ। के भनिन्छ? माइक्रो प्रोपागेसन भनिन्छ है। क्वाडको तिमीहरू कुरै नगर, क्वाडमा तिमीहरूको जिउमा आगो लगाइदिन्छु म, चिन्ता नलिऊ, बुझ्यौ नि? क्वाड हुन देऊ पहिला है। म क्वाड धेरै राम्रो हुन्छ है, बुझ्यौ नि? ल सुन त, अब त्यसपछि सुन त है। अब जुन चाहिँ भ्यालेन्टाइनमा तिमीहरूले फुल दिन्छौ आफ्ना मित्र मित्रिकाहरूलाई है, त्यो फुल भनेको चाहिँ कहाँबाट आउँछ भन? माइक्रो प्रोपागेसनबाट आउँछ है। केबाट आउँछ भन? माइक्रो प्रोपागेसनबाट हुन्छ है। सुन यता, सोध्छ है, यति धेरै पपुलेसन छ, यति धेरै डिमान्ड छ फुलहरूको, अर्को भनेको तरकारीहरूको है। यो भनेको चाहिँ सर्ट टाइममा है, सर्ट टाइममा धेरै प्रोडक्सन भनेको चाहिँ कुन मेथडबाट गरिन्छ भनेर सोध्छ, के हुन्छ एन्सर भन? माइक्रो प्रोपागेसनबाट। केबाट भन? माइक्रो प्रोपागेसनबाट है। अब चाहिँ पुतली सडकमा हेर्दाखेरि यदि तिमीले फुलको दोकान देख्यो भने, पसल देख्यो भने तिम्रो दिमागमा चाहिँ के आउँछ? यो कुन मेथडबाट बनिरहेको छ त भनेर सोध्छ। के हुन्छ एन्सर भन? माइक्रो प्रोपागेसनबाट। केबाट? माइक्रो प्रोपागेसनबाट है। त्यसै सोध्छ what is the application of चाहिँ के भन माइक्रो प्रोपागेसन भनेर सोध्छ। भन के हुन्छ एन्सर है? माइक्रो प्रोपागेसनको एप्लिकेसन भनेको चाहिँ के हो? लार्ज नम्बर अफ चाहिँ के भन, लार्ज नम्बर अफ चाहिँ के भन प्लान्टलेट्स are produce है। लार्ज नम्बर अफ के भन प्लान्टलेट्स आर चाहिँ के भन प्रोड्युस्ड इन के भन, इन के भन सर्ट पिरियड अफ चाहिँ टाइम है। इन के भन सर्ट अफ चाहिँ के भन टाइम चाहिँ के हो, थोरै समयमा हामीलाई चाहिने जति पनि प्रोडक्सन छ हर्टिकल्चर र फ्लोरिकल्चरको लागि त्यसलाई चाहिँ के गर्नु हो, सप्लाई गर्नु हो। This is the main application of के माइक्रो प्रोपागेसन है। त्यसै भए मेरो बाबुहरू भन त माइक्रो प्रोपागेसनबाट एउटा जेनेटिकली आइडेन्टिकल, ए बोल न कुन आइडेन्टिकल भन, जेनेटिकली आइडेन्टिकल है, जेनेटिकली आइडेन्टिकल अफ स्प्रिङ्सहरू चाहिँ के हुन्छ, प्रोड्युस हुन्छ है। Genetically identical offspring are produced from है, are produced from चाहिँ के भन भेजिटेटिभ प्रोपागेसनलाई चाहिँ के भनिन्छ, भेजिटेटिभ प्रोपागेसनलाई चाहिँ के भनिन्छ, क्लोन्स भनिन्छ है। के भनिन्छ भन, क्लोन्स भनिन्छ है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो है। त्यसै भए भन इन्डिभिजुअल युनिट अफ क्लोन्सलाई चाहिँ के भनिन्छ, ऱ्यामेट भनिन्छ है। मेरो बाबुहरू भन त इन्डिभिजुअल युनिट अफ चाहिँ के भन क्लोन्स है। इन्डिभिजुअल युनिट अफ क्लोन्सलाई चाहिँ के भनिन्छ, चाहिँ के भनिन्छ, ऱ्यामेट भनिन्छ। ठिक छ। वान सेकेन्ड फेरि आऊ। Rapid vegetative multiplication of plant in artificial media under चाहिँ के भन aseptic condition from tissue or organs of प्लान्टलाई के भनिन्छ, माइक्रो प्रोपागेसन भनिन्छ है। के भनिन्छ भन, माइक्रो प्रोपागेसन भनिन्छ है। त्यसो भए भन micro propagation is extensively used in भनेर सोध्छ, के हुन्छ एन्सर भन, हर्टिकल्चर एन्ड फ्लोरिकल्चर है। त्यसो भए भन एप्लिकेसन अफ माइक्रो प्रोपागेसन भनेको चाहिँ के हो भनेर सोध्छ, के हुन्छ एन्सर भन, large number of plant cell are produce in के भन very short period of time है। त्यसो भए भन genetically identical offspring are produce from चाहिँ के भन भेजिटेटिभ प्रोपागेसनलाई के भनिन्छ, क्लोन्स भनिन्छ। के भनिन्छ, क्लोन्स भनिन्छ है। त्यसो भए भन इन्डिभिजुअल युनिट अफ क्लोन्सलाई के भनिन्छ, ऱ्यामेट भनिन्छ। कहिल्यै पनि तिमीहरूको इक्जाममा सोध्नेवाला छैन। This is all about the के भन माइक्रो प्रोपागेसन। ठिक छ। ल अब तिमीहरूको स्क्रिनमा एउटा क्वेसन छ, क्वेसनको एन्सर देऊ मलाई है। भन, virus free or pathogen free plants can be obtained from भनेर सोध्छ। भन है, virus free or pathogen free plants can be obtained from भनेर सोध्छ है। अप्सन ए मा मेरिस्टेम टिप कल्चर, अप्सन बी मा सुट टिप कल्चर, अप्सन सी मा रुट टिप कल्चर, अप्सन डी मा एन्थर टिप कल्चर है। तिमीहरूलाई फर your kind information भनिदिइरहेको छु, अप्सन सी र डी चाहिँ हुँदैन, यसलाई अप्ट आउट गर है। ठिक छ। अप्सन ए र बी मा एउटा एन्सर हो, एन्सर भन। भेरी गुड। के हुन्छ एन्सर भन, मेरिस्टेम चाहिँ के हुन्छ, टिप कल्चर हुन्छ। सुन यता, यसमा अप्सन ए र अप्सन बी दुवै चाहिँ करेक्ट छ है। यसमा अप्सन ए र अप्सन बी दुवै चाहिँ के छ, करेक्ट छ है। तर प्रायोरिटी गोज टु चाहिँ के भन, मेरिस्टेम चाहिँ के भन, मेरिस्टेम टिप कल्चर है। सुन यता, एउटा अझै सुन है, सुन त, तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ, which of the following is the best method है, which of the following is the के भन best method है, which of the following is the best method of obtaining है, which of the following is the best method of obtaining disease free plant भनेर IOM, BP, KU तिनटैमा सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? मेरिस्टेम टिप कल्चर हुन्छ। के हुन्छ? मेरिस्टेम कल्चर है। यदि त्यहाँ अप्सनमा मेरिस्टेम नभएको भए हाम्रो एन्सर चाहिँ के हुन्थ्यो? हाम्रो एन्सर चाहिँ के हुन्थ्यो? सुट टिप कल्चर हुन्थ्यो। कल्चरमा चाहिँ कुन हार्मोन एक्टिभ हुन्छ भन? साइटोकाइनिन हार्मोन। र यो साइटोकाइनिन हार्मोन भनेको चाहिँ के हुन्छ? एक्टिभ स्टेट अफ सेल डिभिजनमा चाहिँ के गर्छ? हेल्प गर्छ है। यो साइटोकाइनिन हार्मोनले गर्दाखेरि सुटमा भएको सेलहरू एक्टिभ स्टेट अफ सेल डिभिजनमा हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ? भाइरस लाइक अर्गेनिजम और अदर प्याथोजेन्सले यसलाई एट्याक गर्न सक्दैन है। This is all about the के भन? This is all about meristem tip culture है। सुनाता सुनाता, जुन बेला मैले तिमीलाई प्लान्ट पढाउँछु, प्लान्ट एनाटोमी, त्यतिखेर म भन्छु हेर, यो भनेको चाहिँ के हो? भ्यास्कुलर बन्डल हो, जाइलम एन्ड फ्लोएम। यो भनेको कर्टेक्स हो, यो भनेको बाहिरको इपिडर्मिस के हो भन? इपिडर्मिस। र यही लिफ प्रिमोडिया भित्र चाहिँ के हुन्छ? मेरिस्टेम हुन्छ। के हुन्छ भन? मेरिस्टेम हुन्छ। ठिक छ है। This is all about the के भन? This is all about question number 1। ठिक छ। ल, अब त्यसपछि आऊ चाहिँ के भन? एन्थर कल्चरमा। कुन कल्चर भन? एन्थर कल्चरमा है। के भन? एन्थर कल्चर है। अब त्यसपछि मलाई भन त एन्थर कल्चरको अर्को नाम के हो भनेर मैले सोध्छु है। भन त एन्थर कल्चरको अर्को नाम के हो भनेर सोध्छु। के हुन्छ एन्सर भन? माइक्रोस्पोर कल्चर हुन्छ है। के हुन्छ एन्सर भन? माइक्रोस्पोर कल्चर हुन्छ है। मैले भर्खरै पढाएको थिएँ, haploid cells are used as explant in भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन? एन्थर कल्चर हुन्छ। के हुन्छ भन? एन्थर कल्चर हुन्छ है। त्यसो भए भन, the process of production of androgenic ह्याप्लोइडलाई चाहिँ के भनिन्छ? एन्ड्रोजेनेसिस भनिन्छ है। के भनिन्छ भन? एन्ड्रो चाहिँ के भनिन्छ? जेनेसिस भनिन्छ है। मेरो बाबुहरू सुन न, मेरो बाबुहरू सुन, सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ के लिन्छौँ? प्लान्ट लिन्छौँ है। त प्लान्टको चाहिँ कुन पार्ट लिन्छौँ भन? प्लान्टको चाहिँ कुन पार्ट लिन्छौँ? कुन पार्ट भन? एन्ड्रोसियम। त एन्ड्रोसियमको चाहिँ कुन पार्ट? एस्टामिन। त एस्टामिनको पनि कुन पार्ट भन? Fertile part of stamen. त्यसो भए भन, फर्टाइल पार्ट अफ एस्टामिनलाई चाहिँ के भनिन्छ भन? फर्टाइल पार्ट अफ एस्टामिनलाई चाहिँ के भनिन्छ? एन्थर भनिन्छ। के भनिन्छ भन? एन्थर भनिन्छ है। सुनाता सुनाता, यो एन्थरलाई चाहिँ हामीले चाहिँ के गर्छौँ? न्युट्रिएन्ट मिडियममा राख्छौँ है। कुन मिडियममा? Nutrient medium. त न्युट्रिएन्ट मिडियम चाहिँ कसरी प्रिपेयर हुन्छ यसभन्दा अगाडि मैले तिमीहरूलाई पढाइसकेको छु है। त्यसपछि राखिसकेपछि यहाँबाट दुईवटा कुरा भन्छ। कतिवटा भन? दुईवटा। एउटा त सिधै चाहिँ के भन्छ? नन जाइगोटिक स्ट्रक्चर भन्छ, जसलाई के भनिन्छ? एम्ब्रोइड भनिन्छ है। अर्को भनेको यो भन्छ है, अर्को भनेको अनडिफ्रेन्सिएटेड मास अफ चाहिँ के भन? प्यारेन्काइमेटस टिस्यु भन्छ, जसलाई के भनिन्छ है? जसलाई चाहिँ के भनिन्छ भन? क्यालस भनिन्छ है। के भनिन्छ भन? क्यालस भनिन्छ है। पछि चाहिँ यसले चाहिँ के दिन्छ? ह्याप्लोइड प्लान्टलेट, र यसले चाहिँ के दिन्छ? कम्प्लिट प्लान्ट दिन्छ। क्यालसले पनि के दिन्छ? ह्याप्लोइड प्लान्टलेट, र पछि चाहिँ यसले चाहिँ के दिन्छ? कम्प्लिट प्लान्ट दिन्छ। के दिन्छ भन? कम्प्लिट प्लान्ट दिन्छ है। त्यसो भए भन, ह्याप्लोइड्स are used in भनेर सोध्छ है। भन त, haploids are used in भनेर what is the significance of है, what is the significance of production of haploid है। भन, ह्याप्लोइड प्लान्टहरू प्रोडक्सन गर्नुको सिग्निफिकेन्स भनेको चाहिँ के हो भनेर सोधेको क्वेसन हो है। मेरो बाबुहरू भन न, जुन यो ह्याप्लोइड प्लान्ट्सहरू छ नि कहाँ युज हुन्छ भन?
प्लान्ट ब्रिडिङमा युज हुन्छ। कहाँ युज हुन्छ भन? प्लान्ट ब्रिडिङमा युज हुन्छ है। सुन यता, सुन यता है। प्लान्ट ब्रिडिङ गर्दाखेरि यो ह्याप्लोइड प्लान्टलाई के गरिन्छ? कोल्चिसिन चाहिँ के गरिन्छ भन? कोल्चिसिनसँग ट्रिटमेन्ट गरिन्छ है, जसले गर्दाखेरि चाहिँ के हुन्छ? होमोजाइगस डिप्लोइडहरू चाहिँ अब्टेन्ट हुन्छ। के हुन्छ भन? होमोजाइगस डिप्लोइडहरू चाहिँ के हुन्छ? अब्टेन्ट हुन्छ। ठिक छ। ल है, यसको बेस्ट इक्जाम्पल भनेको चाहिँ के हो? पोलेन ग्रेन्स हो। के हो भन? पोलेन ग्रेन्स हो। This is all about the के भन? एन्थर कल्चर। कुन कल्चर भन? एन्थर कल्चर है। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन त, फेरि भन त, एन्थर कल्चरको अर्को नाम चाहिँ के भन? माइक्रोस्पोर कल्चर हो है। यसमा चाहिँ एक्स प्लान्टको रूपमा हामीले चाहिँ के युज गर्छौँ? ह्याप्लोइड सेल युज गर्छौँ है। प्रोडक्सन अफ चाहिँ के भन? ह्याप्लोइड सेल है। ह्याप्लोइड एन्ड्रोजेनिक ह्याप्लोइडलाई के भनिन्छ? एन्ड्रोजेनेसिस भनिन्छ। के भनिन्छ? एन्ड्रोजेनेसिस भनिन्छ है। त्यसो भए भन, यसको चाहिँ केमा आउँ भन? प्रोसेसमा है। सबभन्दा अगाडि चाहिँ हामीले चाहिँ के लिन्छौँ? प्लान्टको कुन पार्ट भन? एन्ड्रोसियम है। एन्ड्रोसियमको पनि के लिन्छौँ? स्टामिन लिन्छौँ। स्टामिनको कुन पार्ट? Fertile part. त फर्टाइल पार्ट अफ स्टामिनलाई के भनिन्छ? एन्थर भनिन्छ। यसलाई केमा राख्छौँ? न्युट्रिएन्ट मिडियम है। न्युट्रिएन्ट मिडियममा राखिसकेपछि कि त यसले के बनाउँछ? इम्ब्रोइड बनाउँछ, कि त के बनाउँछ? क्यालस बनाउँछ है। नन जाइगोटिक स्ट्रक्चर बनायो भने यसलाई के भनिन्छ? इम्ब्रोइड भनिन्छ र यसले चाहिँ के दिन्छ? ह्याप्लोइड प्लान्टलेट दिन्छ है। यदि यसले चाहिँ अनडिफ्रेन्सिएटेड मास अफ पेरेन्काइमेटस टिस्यु दियो भने यसलाई के भनिन्छ? क्यालेस भनिन्छ र यो क्यालेसले पछि चाहिँ के दिन्छ? ह्याप्लोइड प्लान्ट दिन्छ। What is the significance of production of haploids in भनेर सोध्छ। के हुन्छ भन? कहाँ युज हुन्छ? प्लान्ट ब्रिडिङमा है। यदि ह्याप्लोइडले चाहिँ कोल्चिसिनसँग ट्रिटमेन्ट गरायो भने यसले चाहिँ के अब्टेन हुन्छ भन? होमोजाइगस डिप्लोइड्सहरू अब्टेन हुन्छ है। यसको बेस्ट इक्जाम्पल भनेको चाहिँ के हो? पोलेन ग्रेन्स हो। This is all about the के भन? First lecture of application of botany. Thank you class.